नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2082 कार्तिक 3 गते सोमबारका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरू। हिन्दू धर्म मान्ने नेपालीहरूको दोस्रो ठूलो चाड तिहारको दोस्रो दिन आज बिहान घर घरमा सुरक्षा गर्ने कुकुरलाई पूजा आराधना सहित मिठा मिठा खानेकुरा खान दिएर सम्मान गर्ने। राति अबेरसम्म धन धान्यकी देवी माता लक्ष्मी भगवानको पूजा अर्चना गरी मनाइँदै। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा वर्तमान सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक भएको जिकिर। विगतमा आफूले संसद विघटन गर्दा असंवैधानिक भन्नेहरूले अहिले विघटन गर्दा असंवैधानिक किन भन्न नसकेको भन्दै उनको कटाक्ष। सबलाई नेपाल पठाउनु अघि इजरायलद्वारा एक समारोह आयोजना गरी हमासको बन्दी अवस्थामै हत्या गरिएका नेपाली युवक विपिन जोशीलाई सम्मान। सरकारले भिभिआईपी र भिआईपीको सुरक्षा सम्बन्धी मापदण्डको प्रभावकारी कार्यान्वयन गर्ने। जेनजी आन्दोलनका क्रममा हराएका हतियारहरू संगठित गिरोहमा पुग्न नदिन संयुक्त गस्ती सञ्चालन गर्ने निर्णय बैठकले गरेको गृहमन्त्री ओमप्रकाश अर्यालले बताए। नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा आन्तरिक हवाई उडानमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई हवाई भाडामा 50% देखि 80% सम्म छुट दिने निर्णय। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माद्वारा गृहमन्त्री ओमप्रकाश अर्याललाई भागेका कैदीबन्दी, लुटिएका हतियार र प्रहरीका वर्दी अहिले नखोज भन्ने चुनावमा प्रयोग नगर्ने प्रतिबद्धता दलहरूले गरिदिनु पर्ने भन्दै प्रश्न। थापाथली स्थित नर्विक इन्टरनेसनल हस्पिटलद्वारा आफ्ना नर्सिङ कर्मचारीहरूको पारिश्रमिकमा वृद्धि। अस्पतालले स्नातक तह अध्ययन गरेका नर्सिङ कर्मचारीको न्यूनतम तलब 37,000 काम गरिएको हो। पोखरा घुम्न आएका 66 वर्षका जर्मन पर्यटक एन्स पिटर नार्जिनलाई हतियार देखाएर लुट्न खोज्ने तनहुको ब्यास घर भई पोखरा बस्ने विशाल दर्लामी र पोखरा 9 कृष्ण टोलका नवीन विक पक्राउ। अमेरिकी नु मेटल ब्यान्ड लिम्प बिजकिटका संस्थापक सदस्य तथा बेसवादक साम रिभर्सको 48 वर्षको उमेरमा निधन। अस्ट्रेलियाद्वारा भारतको ओडिआई श्रृङ्खला अन्तर्गत पहिलो खेलमा सहज जित। पहिलो खेल पर्थमा 26 ओभरमा छोट्याइएको थियो र भारतले 136 रन बनाएको थियो भने अस्ट्रेलियाद्वारा डीएलएस नियमअनुसार 131 रनको लक्ष्य 29 बल बाँकी छँदै पूरा। छोटकरी समाचार अहिलेलाई यति नै। ताजा समाचार सुन्न र हेर्न छोटकरी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।